कलिलो मुन्टाहरू हामीले यसरी टिप्छौँ। यो साह्रै मिठो हुन्छ साथी हो ढिँडो, त्यसपछि आएर भात आँटोसँग जेसँग पनि यो खान मिल्छ। मैले टिपेँ, अहिले गुरुले टिपिराख्नु भएको छ। भएन। किनिदिएको हो? कसले किनिदिएको? कसले किनिदिएको? हाम्रा अर्का टोली हामीलाई खोज्दै यहाँ समाइसक्नु भएको छ। कहीँ लाउनु भयो तपाईँहरू? निउरो गुरु कति बनाउनु भयो, कति टिप्नु भयो?
यहाँ हजुर गुरु, मैले यति भएको छ दाइ,
ओहो नि एक प्लास्टिक त भइसकेछ त।
प्लास्टिकमा अलिकति भएको छ।
त्यही अब अन्तिम टिपाइ हो कि होइन गुरु? अब
त्यस्तो छ यहाँ खाँदी खाँदी यति भएको छ।
ओहो खाँदी खाँदी एक प्लास्टिक बनाउनु भएछ।
अनि सँगसँगै यति यहाँ न्युरो पनि फेरि पुनः भेटियो।
ए पुनः भेटियो। हो, हामीले यो सिस्नो अनि दुई बाली यति टिप्यौँ। अब यो टिपिसकेर हामी अब तल घरतिर जाँदैछौँ। अब गएर अब कसरी हुन्छ यसलाई आज नभए अब भोलि बिहान यसलाई बनाएर हामीले खान्छौँ। र सम्भव भएसम्म हामीले यसलाई बनाएको सिस्नो बनाएको भिडियो पनि हामीले बनाउनेछौँ र तपाईँहरूसँग सेयर गर्नेछौँ।
अनुभूति कस्तो भयो दाइ?
यो त गजब भयो, गजब भयो, पोलेछ मेरो त। तपाईँको यहाँ खुट्टो यहाँ खुट्टो हातमा पोलेको छ, अझै पनि रमझम रमझम छ।
पोलो पोलो।
यो भोलिसम्म यो रमझम रहिरहन्छ जस्तो लाग्छ मलाई।
अब
यो ठाउँमा हामी पहिला पनि लगभग दुईचोटिसम्म, दुई तिन पटक भनौँ, तिनैचोटिसम्म आएर हामीले सिस्नो टिपेर हामीले खाइसकेका छौँ। त्यसले गर्दाखेरि यो ठाउँ हाम्रो परिचित ठाउँ हो यो। यसमा यहाँबाट हामीले अर्ग्यानिक सिस्नो हामीले टिपेर यो चौथो पत्ता खाँदैछौँ। ल ल।
हस् ल, सबैजनालाई धन्यवाद।